नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। पूर्व संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको प्रधानमन्त्री केपी शर्मा ओलीले बचाउ गर्नुभएको छ। बिहिबार काठमाडौँमा नेकपाकै कार्यक्रममा ओलीले अडियो बास्कोटाकै भएको भन्ने प्रमाण नरहेको बताउनुभयो। उहाँले आफ्ना नेता कार्यकर्ताहरूलाई विश्वास दिलाउन खोज्नुभयो। यही कार्यक्रममा ओलीले अध्यक्ष पुष्पकमल दाहालको केही अघि कम्युनिस्टहरू भ्रष्टाचारमा फस्न थालेको अभिव्यक्तिलाई जवाफ समेत दिनुभयो। एकजनालाई आरोप मात्र लाग्दा सबै भ्रष्ट भन्न नहुने उहाँको भनाइ आयो। उता नेकपा भित्रको विवाद अहिले नै साम्य हुने देखिएको छैन। वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री ओलीले पार्टीका हरेक निर्णय मान्नै पर्ने बताउनु भएको छ। हामीसँग कोरोना भाइरस प्रवेश हुन नदिन सरकार के गर्दैछ भन्ने स्थलगत रिपोर्टिङ पनि छ। यस्तै अशोक स्टिल्स प्रणालीको लाइसेन्स रद्द लगायतका न्युजहरू पनि छन्। यसबाहेक हामीसँग स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि छन्। तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा दोषी नभएको प्रधानमन्त्रीको दावी। प्रधानमन्त्री भन्छन् अडियो बास्कोटाकै भएको प्रमाण छैन। नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री समेत रहनुभएका अर्का अध्यक्ष केपी शर्मा ओलीको जवाफ। नेकपामा भ्रष्टाचार नभएको स्पष्टोक्ति। कोरोना भाइरस संक्रमण विश्वभर फैलिएपछि नेपालमा पनि चिन्ता। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छैन प्रभावकारी स्वास्थ्य परीक्षण। नेपाल गुणस्तर तथा नापतोल विभागले गर्यो अशोक स्टिल्सको इजाजत रद्द। बजारमा ठूलो परिणाममा गुणस्तरहीन डन्डी फेला परेको विभागको तर्क। र वुल्भ्स युरोपा लिगको अन्तिम सोह्रमा युनाइटेड प्रवेश। आर्सनल भने अन्तिम 32बाटै बाहिरियो।